यो अवसर प्राप्त गरेँ। मलाई यो खुसीको दिन पनि छ। रक्षा श्री वसुदेव पुत्र हरिले गर्दै रहुन् विश्वमा, वाग्देवी मुखमा र अर्थ घरमा दुर्गा रहुन् साथमा। हावामा जलमा रसातल तथा आकाश अग्न्यादिमा श्री नारायण मत्स्य कूर्म शिवले रक्षा गरून् दुःखमा। धरतीले नव अन्न चन्द्र रविले पीयूष आभा दिउन्, हावा मन्द सुगन्ध अत्तर दिई आनन्ददायी बनुन्। हात्ती गो वृषभाश्व कोयल सुगा शोभा बढाइरहुन्, विद्या बुद्धि विवेकका सरसिला सन्तान राम्रा बनुन्। पर्दा सङ्कट धर्मको सँग रही रक्षा गरून् वेदले, पर्दा सङ्कट काल छटपट हुँदा माया गरून्। पर्दा सङ्कट काल छटपट हुँदा माया गरून् दैवले। दैव भनेको यहाँ भाग्य। बैरीका सँगका महासमरमा रक्षा गरून् कृष्णले, लाग्दा रोग उपाय रक्षक बनुन् धन्वन्तरी देवले। लाग्दा भोक अनाजले उदरको आगो निभाइदिउन्, लाग्दा प्यास जलाधिनाथ जगमा आई हटाइदिउन्। पाखण्डीपनबाट मुक्त भवमा श्री बुद्धले नै गरून्, अज्ञानीपनबाट मुक्त सजिलै द्वैपायनैले गरून्। आमा बाप बहिनी र भाइ सङ्गिनी साथी सहेलीहरू आफ्ना साथ रहून् सधैँ पर रहून् विद्वेष गर्नेहरू। विद्या मन्दिर हो पुरा प्रकृति हो, विद्या गरे आर्जना धेरै वर्ष जिए समुज्वल बनी हाम्रो छ यो कामना। आफ्ना सन्ततिको प्यार जननी बाबाहरूले गरून्, माता पितृ पिता महादिजनको सन्तान माया गरून्। हाम्रा चाड र पर्व संस्कृतिहरू उत्साहका साथमा आउन् कान्ति र शान्तिका सँगसँगै हाम्रो छ यो कामना। लाग्दा भोक मुमा र वस्त्र नहुँदा बाबा बनुन् रक्षक, लाग्दा रोग र शोकमा पति तथा पत्नी बनुन् रक्षक। हिँड्दा जब्बर मार्गमा बगरमा साथी गरून् रक्षण, आई कान्ति र शान्तिका सँग सदा राम्रो गरून् रक्षण। आई कान्ति र शान्तिका सँग सदा राम्रो गरून् रक्षण। यिनै शब्द सुमन यहाँहरूको श्री चरणमा समर्पण गर्दै पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द
बिचमा एउटा दसैँको हाम्रो पनि होमवर्क छ, एउटा हामी सरहरूलाई पनि होमवर्क छ त्यो।